नमस्कार, देश सञ्चारको यो विशेष छलफल कार्यक्रममा आज हामी नेपालका कूटनीतिक नियोगहरूमा नेतृत्वको अनुपस्थिति र अब के भन्ने बारे छलफल गर्दैछौँ। यसमा म्यानेजमेन्ट एक्सपर्ट र कूटनीतिक मामिलामा विशेष दखल राख्ने अध्येता डाक्टर मित्रबन्धु पौडेल हुनुहुन्छ र म युवराज घिमिरे। स्वागत छ डाक्टर पौडेल।
हजुरलाई पनि स्वागत।
भर्खरै सरकारले 6 जना राजनीतिक नियुक्ति पाएका कूटनीतिज्ञहरूलाई र राजदूतहरूलाई फिर्ता गरेको छ। योभन्दा पहिले पनि सुशीला कार्की गभर्मेन्टले 11 जनालाई फिर्ता गरिएको थियो। यसो हेर्दाखेरि धेरैजसो महत्त्वपूर्ण मुलुकहरूमा हाम्रा कूटनीतिक प्रतिनिधिहरू छैनन्। यो अवस्थालाई हामीले कसरी हेर्ने?
धन्यवाद सर, ज्यादै नै यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। अलिकति थोरै मैले आज यो वर्तमान अवस्था को बारेमा थोरै म कुरा गर्छु अनि हजुरको प्रश्न, सान्दर्भिक प्रश्नको बारेमा छलफल गर्छु। अहिले हाम्रो आवासीय दूतावासहरू मेरो जानकारीमा भएसम्म 32वटा आवासीय यो दूतावासहरू छन् जहाँ राजदूतको पद हुन्छ। त्यस्तै स्थायी नियोग पर्मानेन्ट जुन मिसन 3टा, न्युयोर्क, जिनेभा, भियना, त्यहाँ राजदूत सरहकै स्थायी प्रतिनिधि हुन्छन्। अर्को महावाणिज्य दूतावासहरू, कन्सुलेट जेनरल, त्यो चाहिँ नि 9वटा महावाणिज्य दूतहरू छन्। अब अहिले हामीले हेर्दाखेरि अलिकति अगाडि सुशीला कार्कीको पालिमा पनि अहिले यो 6 जनाको रिकलभन्दा अगाडिको हामी हेऱ्यौँ भने सुशीला कार्कीले 2082 असोज चैतसम्मको उहाँको जुन कार्यकाल 6 महिनाको कार्यकालमा ठुलो सङ्ख्यामा चाहिँ नि उहाँले रिकल गर्नुभयो। हजुर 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 हो, फिर्ता बोलाउनु भयो त्यो। अनि त्यो चाहिँ के भने अघिल्लो सरकारले नियुक्त गरेका 11 जना राजदूतहरूलाई चाहिँ उहाँले फिर्ता बोलाउने निर्णय गर्नुभएको थियो। त्यतिखेर पनि मैले देश सञ्चारमा एउटा पडकास्टमा भनेको थिएँ, यो उपयुक्त समय रिकल गर्ने समय चाहिँ होइन त्यो बेला, किन अन्तरिम सरकार थियो, चुनावको लागि उसको चाहिँ नि त्यो म्यान्डेट भनौँ न त्यो थियो दीर्घकालीन हिसाबको। अर्को नयाँ सरकार आएपछि रिकल गरेको भए हुन्थ्यो,
र उहाँलाई राजदूत नियुक्त गर्ने परिस्थिति थिएन, होइन?
थिएन
पार्लियामेन्ट कमिटी पनि थिएन,
त्यो पनि थिएन। अनि धेरै समयपछि मात्र परराष्ट्र मन्त्रीको नियुक्ति भएको बालानन्द शर्माको पनि त्यो बेलामा उहाँकोमा त्यतिखेर 11वटा राजदूतहरू पनि महत्त्वपूर्ण देशका जस्तो चीन, अमेरिका, बेलायत, जापान, रुस लगायतका अनि स्पेन, साउदी अरब यी लगायतका देशका 11 जनालाई रिकल गरियो। पछि के गर्यो भन्दाखेरि 82 कार्तिक 16मा सर्वोच्चले राजदूतलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। भनेपछि अब के भयो भने त्यो त एक किसिमको ज्यादै असहज अवस्था भयो। उताबाट फिर्ता भइसक्यो, एक किसिमको विदाई भइसकेको अवस्था, अब यता फेरि सर्वोच्चले चाहिँ नि त्यो नबोलाउनु, त्यो अवस्थाबाट चाहिँ त्यो उहाँले त्यहाँनिर एउटा ब्लन्डर थियो, त्यो गर्नु हुँदैन थियो।
नबोलाउनु
त्यसले हामीलाई एउटा कूटनीतिक हिसाबमा र एउटा हाम्रो विश्वसनीयता पनि बाहिर चाहिँ माथि ठुलो प्रश्न चिन्ह खडा भयो। त्यो रिकल गरिएका मध्ये अर्को हास्यास्पद कुरो चाहिँ के भयो भने आएका कतिले चाहिँ त त्यो रेजिग्नेसन दिए, बाँकी दुईजनाले, नाम चाहिँ नभनौँ बुझिहाल्नुहुन्छ, जर्मनी र स्पेनका लागि जुन थियो उहाँबाट रिकल भएका राजदूत महामहिमहरूले त्यहाँ मन्त्रालयमा हाजिर गर्नुभयो।
मन्त्रालय
त्यो फेरि अर्को विचलन सुरु भयो, त्यो त्यति भयो। त्यो बेलामा पनि 6 जना अहिले जुन अस्ति रिकल गरियो ती रिकल गरेका 6 जनालाई चाहिँ यथावतै राखियो। त्यसमा पनि विवाद एक किसिमको किन गरियो भन्ने कुराहरू पनि आएको थियो, किन गरियो किन गरिएन भन्ने राख्यो।
किन गरियो र किन गरिएन?
मेरो विचारमा त्यसमा महिला प्रतिनिधिहरू अलि बढी थिए कि 3 जना भनौँ न 6वटामा, जस्तो तुमा हजुर अस्ट्रेलियाको, अनि त्यसपछि आएर यो शिवमाया होइन, शिवमाया हुनुभयो, अनि अर्को
अस्ट्रेलिया, दिल्लीका शङ्कर,
हजुर त्यो, अनि अब श्रीलङ्काको त अब
उसको डेनमार्क,
डेनमार्क, एक्ज्याक्टली डेनमार्कको पनि सुम्निमा हुनुभयो, त्यहाँ चित्रलेखा अनि शिव हजुर तुमा, फेरि 3 जना महिला नै प्रतिनिधि थियो। त्यो एउटा सायद त्यो पनि देखाउनु उपयुक्त हुन्थ्यो होला। अर्को मलाई लाग्छ श्रीलङ्कामा चाहिँ नि डाक्टर पूर्ण नेपाली, त्यहाँ पनि उहाँ कम्पिटेन्ट नै एजुकेटेड हुनुहुन्थ्यो, त्यो हिसाबले बोलाइएन। तर एक किसिमको सेलेक्टिभ एप्रोच त देखियो त्यहाँ पनि, त्यो सेलेक्टिभ एप्रोच थियो, त्यो रिकल नै गर्नु हुँदैन थियो। अब यो हिजो रिकल चाहिँ अब यसरी गर्यो, अब हुन्छ लाग्छ मलाई नयाँ सरकारले, नयाँ गभर्मेन्टले गर्यो।
नयाँ गभर्मेन्टले।
अब मलाई लाग्छ उहाँ दुईजनाले पनि राजीनामा दिनुभयो होला मन्त्रालयमा हाजिरी गर्नेले पनि। स्थिति चाहिँ अहिलेको यो हो, मतलब त्यहाँदेखि यहाँसम्मको अवस्थामा। तर यसमा पनि अहिले राजदूतहरू नहुँदाखेरिको अवस्थामा अहिले जस्तो अहिले भनौँ 17वटा पद चाहिँ खाली भए राजदूतको चाहिँ कम्तीमा, त्यति देखियो।
तर यसले के सन्देश दिन्छ अन्तर्राष्ट्रिय जगतमा? भनौँ उहाँहरू अब खाली खाली भयो, त्यो पदहरू खाली भयो केही समय लाग्दा नियुक्ति गर्न, तर यसले तत्काल यी कदमहरूले एकपछि फेजेस चरण चरणमा राजदूतहरूको रिकल र नियुक्त गर्ने अवस्था नहुँदा यसले दिने सन्देश के हो अन्तर्राष्ट्रिय जगतलाई?
अन्तर्राष्ट्रिय जगतमा यसले दिने सन्देश चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ त के भने विश्वसनीयता, मुलुकको विश्वसनीयता घट्ने भयो, किनभने यो उहाँहरूलाई निश्चित समयको लागि तोकिएर पठाइएको हुन्छ, त्यहीमाथि कर्मकाण्ड जस्तो पार्लियामेन्ट्री हेरिङ गराएर पठाइन्छ, सबै दलका हुन्छन् त्यहाँ त ऊ कम्पिटेन्ट हो भनेर गइसकेपछि त उसले निश्चित कार्यकाल सकेपछि आउनुपर्ने हो नि। त्यो चाहिँ त्यसले एउटा हाम्रो कुटनीतिमा चाहिँ नि एउटा राजनीति नेतृत्वको वर्चस्व र त्यसको प्रभाव एउटा देखिन्छ, अर्को मुलुक चाहिँ दलीय स्वार्थ त्यो देखियो, अर्को रेजिम ओरिएन्टेड र पार्टी ओरिएन्टेड क्याडरहरू पनि धेरै हदसम्म केही अपवाद छोडेर, र त्यो सेलेक्ट गर्ने पनि एउटा सरकारको र एउटा पार्टीको नेताको खल्तीबाट झिकेको व्यक्ति राजदूत बनाएर पठाइयो नि त हामीले विगतमा त।
दलीय स्वार्थ मतलब त्यो देशको भन्दा नेताको र दलको।
देशको भन्दा बढी ऊ वफादार त दलको, अनि उसले दलको नेताको वफादार भइसकेपछि दलको नेता परिवर्तन भएपछि अर्को नेतालाई पनि वफादार राजदूत चाहिने भयो। यो अवस्थाले गर्दाखेरि यो पोलिटिकल जुन अपोइन्टी थिए राजदूतहरूमा चाहिँ धेरै ठुलो चाहिँ यो विश्वसनीयता चाहिँ घटेको हो। र मुलुकको त्यो फेरि अरू सेक्टरमा काम गर्ने जस्तो होइन, त्यो उनीहरूले त मुलुकलाई रिप्रेजेन्ट गर्ने हो। त मुलुकलाई रिप्रेजेन्ट गर्ने महामहिमहरूको चाहिँ को आफ्नै कारणले र दलको नेताहरूको चाहिँ एउटा कारणले गर्दाखेरि पनि यसले चाहिँ के भने हाम्रो परराष्ट्र नीति जुन छ मुलुक ओरिएन्टेड परराष्ट्र नीतिलाई चाहिँ उनीहरूले एसर्ट गर्न नसक्ने अवस्था भयो।
तर यो अभ्यास त सबैतिर छ, अन्त पनि छ होइन, पोलिटिकल अपोइन्टीहरू हुने डिप्लोमेसीमा
छ, अन्त पनि छ। तर हामीले हेर्दाखेरि जस्तो भारतको हेऱ्यौँ, अरू केही कन्ट्रीको हेऱ्यौँ भने त्यहाँ रेसियो 70 करियर डिप्लोमेटहरू, 30 राजनीतिबाट लगभग त्यस्तै, अथवा 60-40।
लगभग।
अब हाम्रोमा त 50-50 जस्तो भयो। अब त्योमा पनि अब त्यहाँ हेरिने अरू कन्ट्रीहरूको प्र्याक्टिस चाहिँ के हो भने एउटा त्यो देशलाई रिप्रेजेन्ट गर्ने राजदूतहरूको एक्सेस पोलिटिकल लिडरसिप र त्यहाँको सरकारसँग चाहिँ एक्सेस पनि होस् र कतिपय मामिलाहरूमा करियर डिप्लोमेटले गर्न नसक्ने द्विपक्षीय सम्बन्धका विषयहरूमा पोलिटिकल जुन अपोइन्टी हुनुहुन्छ उहाँहरू राजदूतहरूले गर्न सक्ने एक्सेस पनि एउटा देखियो। तर त्यो के भने बृहत मुलुकको हितको लागि आवश्यकता, यहाँ त के भने त्यो एक्सेस पनि पर्सनल बेनिफिटको लागि भयो हाम्रो प्र्याक्टिस चाहिँ।
बृहत हितको लागि
त्यस कारणले गर्दाखेरि त्यो नभएको होइन। अब अर्को एउटा कारण चाहिँ परराष्ट्र मन्त्रालयमा पनि उपयोग मतलब पर्याप्त मात्रामा सङ्ख्या नपुगेको हुनसक्छ, किनभने राजदूतको पद भनेको कम्तीमा पनि सहसचिव स्तरको व्यक्ति त्यहाँ रिप्रेजेन्ट गर्नुपर्छ। अब हाम्रो मोफा मिनिस्ट्री अफ फरेन एफेयर्समा सहसचिवहरूको टोटल सङ्ख्या कति छ अथवा सचिवको सङ्ख्या, सहसचिवको सङ्ख्या म सुन्छु केही देशहरूमा सेक्सन अफिसरले चलाइराखेको अवस्था छ। साडी एफेयर्सको भनौँ न, अब कार्यवाहक राजदूतको जिम्मा चाहिँ सेक्सन अफिसरलाई हामीले दिएका छौँ।
त्यसले स्वाभाविक रूपमा उनीहरूले एक्सेस प्रोटोकलमा अथवा कहीँ त्यहाँ इन्टरेक्ट गर्दाखेरि उनीहरूले एक्सेस नपाउने चान्स बढी हुन्छ।
त्यसले पक्कै पनि त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब अघि यहाँले भन्नुभएको प्रश्नमा आउँदाखेरि चाहिँ नि पोलिटिकल नियुक्ति पनि हुने हो, तर त्यो पोलिटिकल नियुक्ति चाहिँ नि जस्तो विज्ञहरू राख्ने पञ्चायतकालमा पनि भएको हुन्थ्यो नि त, पोलिटिकल नियुक्ति हुन्थ्यो। ऋषिकेश शाहकै मतलब उहाँलाई राखिन्थ्यो त्यतिखेर चाहिँ नि हो, दरबारप्रति नजिक त हुन्थ्यो, तर के भने त्यो चाहिँ देशप्रति ऊ चाहिँ कति वफादार छ भनेर हेरिन्थ्यो, लार्जर अन्डरस्ट्यान्डिङ हो।
लार्जर सब्जेक्ट हो।
अब अहिले चाहिँ नि नेता र दलप्रति कति वफादार छ त्यो हेरिने भयो पोलिटिकल अपोइन्टमेन्ट, त्यो देखिन्छ। अब यसमा म सरलाई जस्तो अहिले एम्बेसडरको हामीले यो कुराहरू गरिरहँदाखेरि एम्बेसडरको नियुक्तिमा यो अहिलेको बालेन सरकारको नीति के फरक होला अथवा यो सरकारले के नयाँ म्यासेज के दिन खोजेको छ?
पहिलोपल्ट प्रधानमन्त्री बालेन शाहको 16वटा डिफ्रेन्ट मुलुकका राजदूतहरू हेड अफ मिसन्सहरूसँग भेटघाट भएको छ। एउटा सामान्य मेसेज, यो पहिलोचोटि भएको होइन। मेसेज के भने नेपाल आफ्नो विदेश नीतिको कन्डक्टको सिलसिलामा चाहिँ यो म्युचुअल बेनिफिट, ट्रस्टको आधारमा र व्यवहारिकता प्राग्मेटिजमलाई ध्यानमा राखेर त्यो गर्छ र एउटा भनौँ न सौहार्दपूर्ण रूपमा आफ्नो मुलुकको लार्जर हितमा ऊ अन्तर्राष्ट्रिय जगतमा आफ्नो उपस्थिति सुनिश्चित गर्न चाहन्छ भन्ने मेसेज आयो, जुन एउटा welcome move हो। योभन्दा पहिले पनि यस्ता कुराहरू हुने गरेकै हुन्। तर यो अब बालेन शाह गभर्मेन्टले रिकल गरेको छ, रिकल 6वटा मात्रै गरे पनि जुन भ्याकेन्सीहरू छ राजदूत नियुक्ति गर्ने जिम्मा त उसले पाएको छ र उसलाई अरूभन्दा फरक अथवा एउटा अनुकूल परिस्थिति हासिल छ, त्यो के हो भने मेजोरिटी छ। तर यो पार्लियामेन्टमा पार्लियामेन्ट्री हियरिङको जुन एउटा सुरु गरे, यो दलीय स्वार्थहरूलाई अनुमोदन गर्ने, अंशबन्डाको राजनीतिलाई संस्थागत गर्ने अभ्यास भए केही साबित भएन। नत्र भनेदेखि पार्लियामेन्ट इन्भल्भ भइसकेपछि त उनीहरूले बस्नु पर्थ्यो र क्वालिटी मान्छे पनि जानु पर्थ्यो। कहिले पनि कसैलाई रिजेक्ट गरेको अवस्था छैन। अरू नियुक्तिमा छन्, कन्स्टिट्युसनल पोजिसनका एक दुईवटा नियुक्तिहरूलाई रोकेको छ। त्यसो भएर अब एउटा यो सरकारको पार्लियामेन्टमा मेजोरिटीको कारण सायद उसलाई अरूको सहायता नभए पनि होला, कमिटीहरूमा बहुमत एक अत्यधिक बहुमत त भइहाल्छ र एउटा। तर अर्को आज अलिकति एउटा आश लाग्दो कुरा के हो भने योसँग सम्बन्धित होइन, तर एउटा मिसकन्डक्टलाई यो गभर्मेन्टले टलरेट गरेन। एउटा मन्त्रीलाई स्याक गरे होइन बालेन 10 दिनमा। त्यसको अर्थ के हो भनेदेखि इनएडिक्वेट नलेज, इनएडिक्वेट कन्डक्ट र कन्डक्टमा विचलनलाई सायद यो सरकारले सहँदैन। त्यसो भए हामी आश चाहिँ त्यहाँ के गरौँ, राजदूतमा पनि राजदूत एकदम राजदूत व्यक्ति एउटा दलको हुँदैन, एम्बेसडर प्लेनिपोटेन्सियरी भन्छ नि त, ऊ त मुलुकको हो। उसले वास्तवमा भन्यो भनेदेखि यो मुलुकको हितकै लागि र यो मुलुक र त्यो मुलुक जहाँ जहाँ पोस्टिङ हुन्छ त्यो मुलुकको बिचको सेतु हो। दुईटा देशको सम्बन्ध बनाउने, त्यो सम्बन्धलाई आफ्नो मुलुकको हितमा र द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउने होइन, दिइएको ठाउँमा उनीहरूलाई एसाइन गरेको ठाउँमा मल्टिल्याटरल रोल पनि खेल्नलाई उनीहरूलाई त्यो दिइएको हुन्छ। तर अनफर्चुनेट हामीले यस्ता यस्ता राजदूतहरू भोगेका छौँ जहाँ गएर आफ्नै एनजिओको लागि उनीहरूले पैसा मागेको त्यस्ता केसहरू आएको छन् र त्यहाँबाट उसले त्यहाँबाट पनि आफ्नै मुलुकको हितभन्दा पार्टीको नेता जसले उसलाई नियुक्त गरे उनीहरूको हितलाई हेरेका दृष्टान्तहरू अनेक छन्। त्यसो भएर हामीले आशा गरौँ पहिलोपल्ट यो रिकल गरेका छ र त्यसमा एउटा असन्तुलन पनि नआओस्। करियर डिप्लोमेसी करियर डिप्लोमेसी अथवा त्यो फरेन सर्भिसमा भएका मान्छेहरूले पनि त्यहाँ अवसर पाउन्। त्यो भाग चाहिँ राजनीतिक दल र राजनीतिक दलका अब कुटनीतिक प्रोग्राम, कुटनीतिको बारेमा हामी कुरा गर्दैछौँ, त्यसबाट झोले नबनिहालौँ। तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ सरकारले त्यो हिसाबले चाहिँ उनीहरूलाई रिहेबिलिटेट नगरोस् एउटा। अर्को अघि यहाँले भन्नुभयो अब सङ्ख्या हेरेर त्यो सङ्ख्याहरू कति बढाउनु पर्ने हो के हो। तेस्रो हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण के छ भने राजदूत त अस्थायी छन्, तर यहाँ राजदूत नियुक्तिपछि त्यहाँ जाने समय अन्त के हुन्छ 6 महिना पहिले थाहा हुन्छ, केही समय अगाडि थाहा हुन्छ, त्यो मुलुकको बारेमा अध्ययन गर्छन्, त्यहाँको समाजको बारेमा अध्ययन गर्छन्, त्यहाँको हिस्ट्री डिप्लोमेसीको बारेमा अलिकति अलिकति विशिष्ट खालको अध्ययन गर्ने अवसर उनीहरूलाई दिइँदैन। अहिले पनि हतारमै हुन्छ। त्यसर्थ त्यो पनि सरकारले ध्यानमा राखोस्, जहाँ हाम्रा कूटनीतिज्ञहरू, अहिलेका कूटनीतिज्ञहरू, म पहिलाका भन्दिनँ, पहिलाको अघि यहाँले ऋषिकेश शाहको नाम लिनुभयो, थुप्रै छन्, यदुनाथ खनाल हुनुहुन्छ, डाक्टर भेखबहादुर थापाको नाम आउँछ होइन, कृष्ण मल्लहरूकै नाम छ, धेरै प्रधानमन्त्री मातृका प्रसाद अमेरिकामा।
प्रधानमन्त्री भइसकेपछि
त्यो के भनेदेखि त्यो एउटा इम्पोर्टेन्ट पोजिसन हो जहाँ मुलुकको बृहत्तर हितको लागि मान्छेहरू त्यहाँ जान चाहन्छन् र पठाइन्छ। त्यसैले अब हाम्रो त बीसी मल्लको नाम छ, केशर बहादुर हमालको नाम छ, असाध्यै विशिष्ट कूटनीतिज्ञहरू छन् हामी हाम्रो मुलुकलाई रिप्रेजेन्ट गरेको।
विशिष्ट व्यक्ति।
तर अहिले फेरि के भने ग्याप, त्यसो हामी हेपिनुमा एउटा कारण छ। हाम्रो स्तर भनेको हाम्रो राजदूतको स्तर हो। हामीले कतिपय ठाउँमा त राजदूत कसलाई पठाएको छौँ भनेदेखि जस्तो चाइना पठाउनु पऱ्यो भने यो चाइनाको पार्टीसँग नजिक भएको व्यक्तिलाई, इन्डिया पठाउनु पऱ्यो भने इन्डियाको एउटा पार्टी नजिक भएको व्यक्तिलाई पठाएको छौँ। यो विचलन आएको छ। त्यो विचलनलाई चाहिँ यो सरकारले यदि यो बहाना पनि सम्बोधन गर्न सक्यो भने त्यो राम्रो हुन्छ।
कतिपय अवस्थामा त फेरि अहिले हजुरले यो भनिरहँदाखेरि यहाँबाट उसलाई चाहिँ नियुक्तिको लागि सिफारिस गरिसक्यो, तर एग्रिमेन्ट नआएर रोकिएका पनि केस छन् नि होइन विगतमा?
हजुर हजुर हो, यो अवस्था छन्।
हो नि, छन् नि।
हाम्रो राम कार्कीकै केस भयो इन्डियामा, सायद पम्फा भूषालको पनि के त्यस्तै थियो।
रामकार केही
यस्तो त्यसबाट कुटनीतिलाई सिरियसली लिएनन् मान्छेहरूले, कुटनीतिलाई आफ्नै पार्टीका क्याडर जस्तो माने। यो दुइटै नेताहरू माओवादीका हुन्, हुन त उहाँहरूको योग्यताको बारेमा मैले प्रश्न गरेको होइन, तर बेथितिलाई र यो एउटा हाकिमी पारालाई मैले गरेपछि हुन्छ भन्ने अर्को मुलुकले त मान्नु परेन नि।
हो
अरू अरू छन्, हाम्रो शङ्कर शर्माजी अहिले दिल्लीमा हुनुहुन्छ, यहाँ प्लानिङ कमिसनको उपाध्यक्ष भइसकेका मान्छे, उहाँ दिल्ली जानुभयो अनि एउटा सरकारले रिकल गर्यो, फेरि त्यो उहाँको थप दियो, तर उहाँले बिदा लिइसकेपछि त्यो मुलुकमा बस्न अलिकति गाह्रो हुन्छ होइन।
हो, त्यही नै भयो। दिपकुमार उपाध्यायको त्यस्तै।
त्यस दिपकुमार उपाध्यायजीलाई त रिकल गर्यो, उहाँ आउनुभयो, आएपछि फेरि त्यही मुलुकमा नियुक्त गरेर पठायो। यसमा यस्ता किसिमका विसङ्गतिहरू हामीले कुटनीतिमा देखाएको छौँ, जसले गर्दाखेरि मुलुकको कुटनीतिक छवि र हैसियत, उसको बार्गेनिङ पावर पनि कमजोर हुन जान्छ।
अब यति कुराहरू भइरहँदाखेरि अब राजदूतका लागि उपयुक्त योग्यता र पात्रता कसरी निर्धारण गर्ने र महामहिमहरूको दायित्व चाहिँ के हुने,
त्यो त होइन, त्यो कुराहरू त निर्धारित नै छन्, तर के भने हाम्रो संसदीय सुनाइ गर्ने समिति हो, त्यसले अयोग्यहरूलाई योग्य चाहिँ त्यसले बनाएको छ।
त्यसलाई हटाइदिए हुँदैन?
एकदम हटाइदिनु, यो किसिमको सुनवाई चाहिँ राख्नुको औचित्य छैन। त्यसमा तिनवटा नेताहरूले पठाउने यो नाम अनि आफ्ना पार्टीका सदस्यहरूलाई यसलाई अनुमोदन गर्ने, त्यो चाहिँ संसदको पनि अपमान हो। त्यसबाट त्यसलाई नराखे हुन्छ। अनि फेरि हाम्रो संसदीय उसमा के हुन्छ भनेदेखि अमेरिकामा एकजना नेपालै आएका राजदूतको बारेमा एकजना संसद त्यहाँका सेनेट हियरिङ कमिटीकाले के होस्टाइल क्वेसन सोधे उनलाई, उनले त्यसको जवाब दिएन। तर त्यो कहिले पनि त्यो व्यक्तिको नाम, त्यो सिनेटरको नाम आएन। किन आएन भनेदेखि राजदूत भएर जाने व्यक्ति जसले अमेरिकाको इन्ट्रेस्टलाई रिप्रेजेन्ट गर्छ, त्यो व्यक्तिबारे उसले लिएको पब्लिक पोजिसन बाहिर आउँदाखेरि त्यसले राम्रो मेसेज दिँदैन भएर। र हाम्रो चाहिँ के हुन्छ भनेदेखि जुन व्यक्ति त्यहाँ हियरिङको लागि जान्छ, चाहे न्यायाधीश हुन्, चाहे संवैधानिक निकायमा, चाहे राजदूत हुन्, गएर हामी त्यहाँ माइक खोज्छौँ र उसको बारेका व्यक्तिगत प्रश्नहरू हामी सोधेर उसलाई यति कमजोर बनाइदिन्छौँ कि उसले सार्वजनिक रूपमा आफ्नो कामै गर्न सक्दैन। यो समस्या छ। त्यो शैलीलाई यो गर्ने भने एक्सपर्ट राख्नु पऱ्यो त्यहाँ, होइन, बुझेको हुनु। फरेन पोलिसी नै बुझेको मान्छे हुँदैन, तर उसले गएर सोधिराखेको हुन्छ। त्यसरी यो कुराहरू अलिकति त्यो हियरिङ कमिटी राख्ने भने हियरिङ कमिटी जस्तो हुनु पऱ्यो। यो संविधानमा किन त्यसको व्यवस्था गरियो थाहा छैन। र अर्को जुन पात्रता र योग्यता कुरा हो त्यो डिफाइन्ड छन्, हामीले त्यसलाई व्यवस्था गरे मात्रै हो। प्रोफेसर यदुनाथ खनाल इन्डियामा र विशेष चाइनामा पनि जानुभयो। कतिपय कुराहरू भन्छन् भने कम्प्लेक्स वर्ल्ड मामिलाहरूको बारेमा उहाँसँग सोध्न ठुल्ठुला अरू ठुला मुलुकका राजदूत पनि आउँथे अरे कि, त्यो उहाँको त्यो थियो त। त्यो इन्डियामा उहाँले के भन्नु भनेदेखि उसले आफ्नो किताबमा पनि लेख्नु भएको छ, यो उहाँ इन्डिया जानुभयो, को त तपाईँ कसको इन्ट्रेस्ट सर्भ गर्नुहुन्छ भन्दाखेरि मैले नेपाल सरकारको, मलाई एपोइन्ट गर्ने गभर्मेन्टको जुन पिपुल र जुन राजालाई मैले त्यहाँ मलाई नियुक्त गरेँ तिनीहरूको इन्ट्रेस्ट मैले हेर्नुपर्छ, मेरो त्यो मुलुकलाई मैले हेर्नुपर्छ र म जुन मुलुकमा आएको छु त्यो मुलुकको इन्ट्रेस्ट, त्यो मुलुकका जनताको इन्ट्रेस्ट मैले हेर्नुपर्छ, मैले बाइलेटरल इन्ट्रेस्ट दुवैतिरको, यो सिम्पल कुरा हो। त्यसमा त्यो क्षमता भएको, बुझाइ भएको व्यक्तिहरू होइन, अब शैक्षिक योग्यता पनि तोकेको छ के अरे, त्यो त होला नै त्यो। त्यसबाट यी कुराहरूलाई ध्यानमा राखेर राजदूतहरू गयो भने सायद उनले, अब हाम्रो त राजदूतहरू के छ भने म दिल्लीमा बसेको मैले देख्छु, यहाँबाट नेताहरू जान्छन्, उनलाई सपिङ गरेर राजदूत जानुपर्ने हुन्छ, यस्ता कुराहरू छन्।
राजदूतलाई नेताको फोटो खिच्ने फोटोग्राफरको भूमिका देखियो।
त्यसमा यी कुराहरू चाहिँ असाध्यै विसङ्गति हुन्। यो कुटनीतिक चरित्र र कुटनीतिक नियुक्ति प्रक्रियाका विचलनहरू हुन्, त्यसलाई करेक्ट गर्न सरकार सक्षम छ। आशा गरौँ हामीले त्यो सरकारले रिभ्यू गर्ला यी कुराहरूलाई।
यही आशावादी दृष्टिकोणका साथ आजको हामी कार्यक्रमबाट कुराकानी यही अन्त गरौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, हुन्छ, हस्, धन्यवाद।